तपाईँको नाम के हो?
मेरो नाम वैशाखी राजवंशी,
अनि तपाईँ घर कहाँ हो?
झापा,
झापा कुन ठाउँ पर्छ?
झापा घेराबारी, कञ्चन पकवान।
नडराई भन्ने नि,
झापा घेराबारी। अनि तपाईँलाई के के भइरहेको छ?
यहाँ मलाई पुरा समस्या भइरहेछ। यहाँ म बिरामी भएर अफिस पनि जान दिँदैन, अफिसमा फोन पनि उठाउँदैन, अनि नेपालमा एजेन्टले पनि फोन उठाउनुहुन्न। 2 महिनादेखि ट्राई गरिरहेको छु म। अब मलाई अब यहाँदेखि त्यो गरेन, अफिस लगेन भने म मर्छु। आज भोलि भए पनि म सक्दिनँ यहाँ बस्न। खान पनि दिँदैन मलाई, खाना जुठो मात्रै खुवाउँछ। अब म यहाँ बस्न सक्दिनँ। मलाई जसरी भए पनि मलाई उद्धार गरिदिनुहोस्। मलाई नम्बर पनि थाहा छैन। त्यति हो दिदी। मलाई
अनि तपाईँ के चाहनुहुन्छ? तपाईँ उद्धार हुनु चाहनुहुन्छ?
म उद्धार म नेपाल जान्छु।
तपाईँ नेपाल जानु चाहनुहुन्छ?
म यहाँ डिप्रेसनमा गइसकेको छु। सोच्दा सोच्दा टर्चर दिँदा दिँदा मलाई टेन्सन भइसक्यो। म बस्नै सक्दिनँ यहाँ, एक दिन पनि बस्न सक्दिनँ म।
ल के भन्न चाहनुहुन्छ? सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीले हेर्दै हुनुहुन्छ भने के भन्न चाहनुहुन्छ?
मलाई यहाँदेखि नेपाल लानु, मलाई उद्धार गर्नुहोस् भनेर म त्यति भन्न चाहन्छु।
ल हुन्छ, धन्यवाद छ। म यो भिडियो चाहिँ के अरे हाम्रो उद्धार सङ्घको अध्यक्षसम्म पुर्याउँछु होइन। तपाईँलाई उहाँले उद्धार गर्नुहुन्छ, अवश्य हुन्छ, टेन्सन नलिनु है।
कि म
हाम्रो अफिस इन्डियनवाला हो, इन्डियनले चाहिँ उठाएको छैन नि त होइन यिनीहरूले।
त्यो पठाउने दिदीको चाहिँ नम्बर
कस्तो छ घर? बेसन नराम्रो छ?
माथिको लास्टमा 14 भएको
घर त राम्रो, काम गर्ने खदामाले ल्याङ गर्यो रे के
साथी त्यस्तै
माथिको चाहिँ दिदी, तलको होइन।
साथीले।
पठाउने मान्छेको नम्बर यो माथिल्लो चाहिँ नम्बर भन्दै हुनुहुन्छ होइन। पठाउने मान्छेको नम्बर यो माथिल्लो चाहिँ भन्दै हुनुहुन्छ।
त्यसले त खिच्न पनि हामीलाई पनि थाहा छैन, त्यसको नम्बर पो नपाएको
उहाँ दिदीको पठाउने मान्छेको नम्बर चाहिँ यो माथिल्लो भन्दै हुनुहुन्छ।
उसले चाहिँ सबै मिचेर याद गरेर यो नम्बर हो पनि भेटाउनु कहाँ अब हामी
हजुरहरू सम्पूर्णले उहाँसँग कन्ट्याक्ट गरिदिनको लागि विनम्र अनुरोध गर्न चाहन्छु। उहाँ नै हुनुहुन्छ झापा, यता हेर्नु दिदी है, उहाँ नै हुनुहुन्छ झापा उर्लाबारी होइन?
यता हेर्नु तपाईँ, यता हेर्नु तपाईँ।
होइन, झापा घेराबारी।
बनेनी। हजुर, घेराबारी, झापा घेराबारी हुनुहुन्छ। उहाँको घर चाहिँ, उहाँ चाहिँ झापा घेराबारी होइन, घेराबारी हो। तपाईँको नाम के हो अरे?
नम्बर टिम त वैशाखी राजवंशी।
अलि बेसबारी भन्नु न। अनि तपाईँको श्रीमानको नाम?
नभन्नु होला।
होइन के भन्नुपर्छ कि, कस्तो कुरा गर्नुहुन्छ तपाईँ?
बजनाथ राजवंशी, बजनाथ राजवंशी, बजनाथ।
हजुर, भोजनाथ राजवंशी।
यिनीहरूले समाएर आउनुपर्छ नि होइन।
ल हुन्छ, धन्यवाद छ तपाईँलाई।
अहिले बुढाले मलाई यस्तो भिडियो आयो भने फेरि कराउँछ, के भयो, मार्छु के भयो भनेर।
नमस्ते, नमस्कार छ। मेरो नाम सम्झना परियार हो।
अब अप्ठ्यारो परेपछि यहाँ
मेरो घर बारा जिल्ला निजगढ नगरपालिका वडा नम्बर 3। अहिले हाल चाहिँ म कुवेत अब्दल्ला मोबारा भन्ने ठाउँमा बसिरहेको छु र म चाहिँ यहाँ स्कुलमा बच्चाहरू लिनु आइरहेको क्रममा चाहिँ म पनि साउसाउनीको बच्चाहरू लिन आइरहेको क्रममा चाहिँ उहाँ दिदी झापा ओर्लाबारी भन्ने ठाउँको दिदी हुनुहुन्छ।
फर्स्टचोटि मैले एउटा दिदीलाई, नेपाली दिदीलाई
उहाँलाई चाहिँ उहाँ हामीसँग भेटेको कारणले चाहिँ उहाँले एकदम गाह्रो भयो, नत्र यहाँ बस्नु सक्दिनँ, नत्र म मर्छु, मलाई तपाईँहरूले अलिकति उद्धार गरिदिनु सक्नुहुन्छ कि भनेर चाहिँ मैले सानो भिडियो बनाएको छु र हजुरहरू माझसम्म म पुर्याउने कोसिस गरेको छु।
नडरायो भन्नु के
हजुरहरू सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीले चाहिँ यो भिडियो हेरेर सक्दो सेयर गरेर उहाँलाई उद्धार गरिदिनको लागि विनम्र अनुरोध गर्न चाहन्छु।
उहाँलाई फेरि केही भन्न आउँदो रहेनछ।
उहाँलाई केही भन्न आउँदैन र तपाईँको फोन नम्बर हेरिदिनु त बहिनी।
अब बुझेर आउनुपर्छ नि होइन, एजेन्टहरू अलिक राम्रो समाएर आउनु। फोन नम्बर हेर्नु आउँदैन, मेरो त नम्बर छैन नि, फेरि कहाँबाट हेर्नु। ल खोल्नु त, कहाँ देखाउँछ नम्बर खै?
फोन नम्बर तपाईँको वाट्सएप नम्बर, उहाँको वाट्सएप नम्बर देखाइदिनु त,
खै त तपाईँको
वाट्सएप के भन्नु म
वाट्सएप नम्बर देखाइदिनु त, खोइदिनु त।
वाट्सएप छ,
वाट्सएप नम्बर खोल्नु न, हेर्नु न वाट्सएप नम्बर गएर। हो त्यहाँ जानु,
यहाँ छ वाट्सएप। उयो देखाउँछ होइन, माथि देखाउँथ्यो
त्यसमा होइन,
त्यो होइन, त्यो त यहीँको एजेन्ट अफिसको
हाम्रो चाहिँ यस्तोमा देखाउँथ्यो क्या वाट्सएप नम्बर। अब हाम्रो चाहिँ छैन कि सिम निकालेको छैन नि त। क्यामेरा आउँछ उहाँको, अनि फेरि उहाँको कति कल है के आइरहेको छ होइन, उहाँले मोबाइल चलाउनु नपाएर होला। अनि फेरि के त्यत्रो गर्नु होइन, गाह्रो भयो त हौ घरका त्यसमा कहाँ सजिलो हुन्छ।
दिदी। त्यो उद्धार गर्ने मान्छेको नम्बर।
हजुरको वाट्सएप नम्बर नेपालकै नम्बर हो,
नेपाली सिम होला।
त्यही इमु नम्बरकै हो।
हजुर, कि छोरीको कि कसको, मलाई फेरि केही थाहा छैन। त्यही छोरीले दिनुभयो।
कस्तो आफ्नै एउटा कुन नम्बरमा इमो खोलेको पनि थाहा छैन, अनि
उहाँको वाट्सएप नम्बर यो रहेको छ होइन, उहाँको वाट्सएप नम्बर यो रहेको छ।
बुझेर पो आउनुपर्छ त होइन।
हजुरहरू सम्पूर्णले उहाँलाई कन्ट्याक्ट गरिदिनको लागि विनम्र अनुरोध गर्न चाहन्छु।
अस्ति तपाईँलाई भनेको मलाई नम्बर
कहाँबाट खोजेर दिउँ म तपाईँलाई?
हजुरहरू
रब तान्दा
थाहै छैन,
सम्पूर्ण नेपाली दाजुभाइ
भ्याइ नभ्याइ त सुत्ने र उठ्ने ठेगान छैन, कहाँ
उठ्नै भ्याउँदैन, कहाँबाट खोजेर दिनु?
तथा दिदीबहिनी, उहाँको वाट्सएप नम्बर यो रहेको छ। उहाँले एउटा नम्बर पनि नम्बर पनि डायल गर्न आउँदैन उहाँलाई।
सुतेर उठ्ने फुर्सद छैन र अब झन् चले नम्बर कहाँबाट हुन्छ र होइन?
त्यही भएको कारणले हजुरहरू सम्पूर्णलाई चाहिँ विनम्र अनुरोध गर्न चाहन्छु है,
हामीले पनि त्यही हेर्ने त उद्धार गरेको टिकटकतिर फुर्सद
के फोटो बनाएर
त्यही भन्न
भयो भने
हालिदिनु न भिडियो फेसबुकमा।
चाहन्छु।
मर्दै राम्रो होइन दिदी, यस्तो भयो
ल, केही बोल्न चाहनुहुन्छ दिदी तपाईँ? अर्थ केही बोल्न चाहनुहुन्छ?
अरू के भन्नु दिदी, यति हो।
अब म नेपाल जान चाहन्छु भन्नु न, के भन्नु अब है?
ल हेर्नु, तपाईँहरूले हेर्नु, उहाँ रोइरहनु भएको छ है।
कहाँ गयो मेरो?
सेभ गरिदिनु।
मैले नेपाली नम्बर भन्नु होइन, हजुरलाई पठाउने मान्छेको नाम को हो?
जेन गुरुङ अनि नमिता गुरुङ, काठमाडौँमा बस्नु।
जेरी गुरुङ। उहाँको घर कहाँ हो र?
जोर गुरुङ काठमाडौँमै हो।
काठमाडौँमै हो घर?
हजुर।
ए, अनि तपाईँसँग अहिले कन्ट्याक्ट हुँदैन, उहाँहरूले फोनै गर्नुहुन्न, म्यासेज गर्दाखेरि?
अह मेसेज सुनेर त्यतिकै छोडिदिएको छ। अर्कै महिनामा, यो महिनामा त लाग्दा लाग्दा उठाउँदैन। अनि श्रीमानलाई पनि लगाएको छु, अरू मान्छेलाई पनि लगाएको छु। अब खोइ साथीहरू पनि जसलाई जसलाई पठाएको छ उनीहरू पनि कोसिस गरिरहेछ, उनीहरूको चाहिँ फोन उठाउँछ, कुरा सुनेर त्यतिकै राखिदिन्छ।
ए, अनि तपाईँ आउनुभएको कति भयो?
2 महिना भयो, 2 महिना 10 दिन भयो।
ए, अफिसमा लग्दै भन्दा नि लग्दैन है त्यहाँबाट साउसाउनीले?
अफिसमा त फोनै उठाउँदैन, अफिसमा त फोनै उठाउँदैन। आएर 2 दिन आउनु बित्तिकै यहाँ 2 दिनमा सुन्नु न, आउनु बित्तिकै 2 दिनमा यहाँको वातावरणहरू म थाहा पाइसकेँ।
अफिसकोले नि फोन उठाउँदैन है?
अनि फोन लगाएँ, मेरो मोबाइलबाट उठाएन। अनि साउनीले लगायो, साउनीको मोबाइलबाट अनि दुईवटा कुरा गरेँ। अनि त्यसले पनि बस्दै गर न त बानी बसिहाल्छ नि। अनि मैले भने दिदी मलाई यहाँ आउनु बित्तिकै कस्तो कस्तो लागिसक्यो, म त सक्दिनँ होला 2 वर्ष बस्नु, मलाई अर्कै घरमा सारिदिनु। होइन अब तिमीलाई मैले बेचिसकेको छु, किन त्यहाँलाई पैसा हालेर लगिसकेको छु, अब त उहीँ बस्नुपर्छ अरे भन्दै फोन राख्यो। अनि फेरि बस्दै गयो बस्दै गयो 15 दिन जति फेरि सकिनँ मैले, फेरि फोन ट्राई गर्दै 15 दिनदेखि यहाँ आएदेखि 15 दिनदेखि ट्राई गर्दैछु अफिसमा, उठाएन। मेसेज सुनेर त्यतिकै छोडिदिएको छ। अनि पछाडिको मेसेज रिप्लाई नै गर्नुभएको छैन।
तपाईँलाई चाहिँ त्यो नम्बरहरू हेर्नु पनि आउँदैन होइन?
अह आउँदैन।
कसको नम्बर के हो त्यो हेर्नु पनि आउँदैन। यो अफिसको नम्बर हो, यसमा फोन गर्नु भनेर चाहिँ उहाँहरूले दिएकोदेखि त्यसमा चाहिँ फोन गर्दाखेरि फोन उठाउँदैन, फोनको रिप्लाई दिँदैन तपाईँलाई होइन?
त्यही सेभ गरिदिनु भएको छ, त्यही नम्बरमा मैले ट्राई गर्छु, लाउँछु। अरू त नम्बरहरू निकाल्नु पनि आउँदैन, नम्बरहरू थिच्नु पनि आउँदैन।
ल ठिक छ। अनि तपाईँ के चाहनुहुन्छ भन्नु त, तपाईँ के गर्नु चाहनुहुन्छ?
म दिदी म त यहाँ कस्तो अब यहाँ साथीले डराएर सुरुदेखि नै डराउनु भएको थियो नि, त्यही कुरा सोच्दा सोच्दा मुटु मेरो कस्तो कस्तो भइरहेको छैन। रातभरि निन्द्रै आउँदैन, मान्छेलाई निन्द्रा पुग्दैन, मलाई निन्द्रै आउँदैन। आज त 1 घन्टा पनि मैले निदाइनँ, 2 महिनादेखि मैले निदाएको पनि छुइनँ होइन। अस्ति अस्ति 15 दिन जति मैले राम्रोसँग खाएँ पनि यताउति, अहिले त रुच्दैन पनि। हिजो तपाईँले दिनुभएको त्यो मिठाईहरू सबै छँदैछ, केही रुच्दैन, रातभरि निदाएको छुइनँ। अनि साथीहरूलाई सोधाएँ तिमी डिभिजनमा गइसकेछौ, अनि अर्को साथीलाई सोधेँ यस्तो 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 भयो भने यस्तो हुन्छ अरे, तिमी हिम्मत गर, आँट गर भन्नु।
अनि
मलाई आँट गरिराखेको छु, अहिलेसम्म आँट गरेर बसेको छु मैले।
तपाईँलाई खानुहरू पनि पाउनुहुन्न रे होइन? खानु पनि उनीहरूले छोडेको जुठो भात अलिअलि खानाहरू पनि
खाना त त्यही त, खानाहरू त अब त्यही पहिला पहिला जुठोहरू जे जे थियो त्यही खान्थे, रुच्थ्यो नि, अहिले त त्यही पनि रुच्दैन।
अरूले खाएर छोडेको थोर थोरै जुठो भातहरू खानुपर्छ भनेको होइन र तपाईँले?
अनि अस्ति मैले तपाईँले सिकाइदिनु भयो नि साथीहरू, अनि म त्यही कुरा सुनेर मैले यहाँ आएर कराएँ। त्यही दिनदेखि चाहिँ अब चाहिँ मलाई सब्जीहरू चाहिँ हुँदैन, अनि भात चाहिँ त्यही म भाँडोकै खान्छु। मैले साउनीले भन्यो, साउनीले केही अनि यसले टेलिफोन गरो माथि, यस्तो यस्तो मलाई कराउँदैछ, त्यो खाँदैन अरे, जुठो जुठो अरे खाँदैन भनेर जो साथीले चाहिँ साउनीलाई सुनायो।
ए, अनि तपाईँ घर चेन्ज गर्न चाहनुहुन्छ कि? अनि तपाईँले
अनि साउनीले चाहिँ चुप लागेर बस्यो, केही भनेन। अनि त्यही दिनदेखि भन्यो लु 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 यसले चाहिँ अब त्यो खाएन भने त्यसलाई नदेऊ,
अनि तपाईँ दिनरातै रुएर बस्नुहुन्छ, अनि तपाईँलाई पठाउने मान्छेलाई के भन्नु चाहनुहुन्छ तपाईँले?
मलाई यहाँबाट अफिस पुऱ्याउनु, अब अफिसमा पुऱ्यायो भने अफिसमा अर्को घर सार्यो भने सार्छ, सारेन भने म घरै जान्छु।
ए, कि घरै निकालिदिनु मलाई कि अफिस निकालिदिनु, नत्र त्यहाँ बस्नु तपाईँ सक्नुहुन्न।
म सक्दिनँ दिदी, यहाँ बस्न त सक्दिनँ म।
अनि त्यो अब अफिसमा घरमा पुर्याएन भने तपाईँ के गर्नुहुन्छ?
हजुर अफिसमा पुऱ्यायो भने
पुर्याएन भने त्यो मान्छेहरू कन्ट्याक्ट।
पुऱ्याएन भने म त यहाँ त यहीँबाट म अस्ति पनि अर्को साउनीले अस्ति मैले रोएँ, खुट्टा ढोगेर पनि रोएँ, मलाई अफिस पुऱ्याइदिनु भन्दाखेरि एक महिना आउनु बित्तिकै मलाई पैसा चाहिएन दिदी, मामा मलाई पैसा चाहिएन, मलाई अफिस पुऱ्याइदिनु, नभए म मर्छु। अनि त्यसले अफिसमा फोन लाउँदा लागेन। अनि अर्को अफिसको ठुलो यहाँको अरे अफिस छ होइन, अनि ठुलो अफिसमा एउटा दाजुले चाहिँ नेपालीबाट बोल्नुभयो, के भयो? मैले भने दाजु मलाई यस्तो यस्तो भयो, मलाई डिप्रेसनमा गइसकेको छु, म यहाँ रुच्दिनँ, मान्छेलाई निन्द्रा पुगेन, मलाई चाहिँ निन्द्रै लाग्दैन, खानाहरू पनि यस्तो छ, म बस्दिनँ। अनि कहाँ हुन्छ अरे अहिले यहाँ नमिदान लागिसकेछ, हुँदैन, जानु बस्छ एक महिना जति भनौँ। अनि यस्तो यस्तो ल ठिकै छ, कसले पठाएको मलाई त्यो पनि थाहा भएन, मैले पनि काठमाडौँबाट मलाई आएको छु। अनि यस्तो त ठिकै छ, अब नाम ठेगाना नम्बर मागो, मैले दिन सकिनँ। अनि त्यसो भए एक महिना बस न त। अनि त्यही भएर फेरि मैले एक महिना फेरि बसेँ, थपेँ, 2 महिना भइसक्यो ठ्याक्कै। अनि अहिले चाहिँ जान खोज्दैछु, अब खोइ दिँदैन, बिरामी साह्रै बिरामी भइसकेको छु, कमजोरी पुरा कमजोरीले गर्दा दबाईहरू ल्याएर।
ए तपाईँले यहाँ सुन्नु, मैले यो तपाईँको एउटा रेकर्ड गरेको छु है, तपाईँको रेकर्ड गरेको छु।
हजुर
तपाईँले के भन्नु चाहनुहुन्छ सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीलाई, उहाँहरूले सुन्दै गर्नुहुनेलाई के भन्नु चाहनुहुन्छ?
दिदी, त्यसो गरे भने फेरि मेरो श्रीमानले मलाई गाली गर्छ नभन्नु, मैले नसोधिकन आएको छु।
यसो हो, यहाँ सुन्नु, यहाँ सुन्नु,
मैले श्रीमानलाई आउने बेलामा चाहिँ मैले अलिक गल्ती गरेको छु, श्रीमान नभएको बेलामा मैले चाहिँ आएको छु क्या, केही गर्छु भनेर आएको छु होइन।
यहाँ सुन्नु, यहाँ सुन्नु, त्यो सबैलाई यहाँ सुन्नु, सुन्नु, तपाईँ मेरो कुरा सुन्नु, तपाईँले मेरो कुरा सुन्नु,
यो कुरा मिडियामा सुन्यो भने श्रीमानले फेरि मलाई फेरि मार्छ। म दिदी म घर जान्छु, म यस्तो मिडियामा हाल्यो भने मेरो श्रीमानले फेरि मलाई थाहा पायो भने
तपाईँ यहाँ सुन्नु न।
मैले नसोधिकन आएको छु।
त्यो उहाँ भनेको आफ्नो श्रीमान हो, अलिअलि अब श्रीमतीले गरेको गल्तीलाई स्वीकार्नुहुन्छ होइन, तपाईँलाई दुःख पर्दा उहाँलाई पनि दुख्छ होइन, त्यो हुन्छ। हेर्नुहोस्, त्यही भएको कारणले तपाईँले के भन्नु चाहनुहुन्छ भन्दा पनि तपाईँले यो भन्नु कि सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनी है, ल ठिक छ, तपाईँले बोल्नु सक्नु भएन, तपाईँ रुनुहुन्छ होइन,
के भन्नुभयो? होइन दिदी नभन्नु न, मैले आउने बेलामा श्रीमानलाई नसोधिकन आएको छु, मलाई फेरि यहाँ पनि गयो भने टर्चर गर्छ।
यहाँ सुन्नु, त्यो भनेको तपाईँको बाध्यता थियो होला, घर फ्यामिलीको बाध्यता हुन्छ होइन, हरेक मान्छेको चाहिँ एउटा बाध्यता हुन्छ, परदेशीको लागि त्यत्तिकै हुँदैन होइन, त्यत्तिकै परदेश आउनुको लागि त्यत्तिकै रहर हुँदैन कसैलाई पनि।
मैले हो सुन्नु न दिदी, जसरी भयो भने मलाई के त्यो उद्धार गर्ने मान्छेको नम्बर चाहिँ मलाई खोजेर भए पनि मलाई दिनु। म घर जान्छु, म सकिनँ यहाँ, सक्दिनँ काम गर्न। यहाँ यस्तो टर्चर गर्छ, यस्तो गर्छ, यस्तो गरेर म कति दिन बस्नु।
हो, मैले त्यही त भनेको त हजुरलाई यो जुन तपाईँको बोलीहरू सुनेर चाहिँ एउटा मैले यो सानो हाल्दी भनेदेखि हरेक नेपाली दाजुभाइ तथा दिदीबहिनीले हेरेर चाहिँ तपाईँलाई उद्धार गर्नु सक्नुहुन्छ के दिदी, या मभन्दा त दिदी हुनुहुन्छ हजुर होइन, त्यही भनेर चाहिँ मैले सानो क्लिप बनाएको छु।
हजुर
उहाँ तपाईँको श्रीमान या फ्यामिली जतिले पनि यो हेर्नुभयो भने, भेट्नुभयो भने, र म के भन्न चाहन्छु भने हाम्रो नेपाली दाजुभाइ तथा दिदीबहिनी उहाँलाई जसले पठायो, कसले पठाउनु भएको थियो अरे तपाईँलाई?
हजुर हजुर। त्यो जेन गुरुङ अनि नमिता गुरुङ,
जेल गुरुङज्यू र नमिता गुरुङज्यू,
जोन कि के जोन गुरुङ होला।
जोन गुरुङ र नमिता गुरुङज्यूसम्म चाहिँ यो भिडियो पुऱ्याएर उहाँलाई कन्ट्याक्ट गर्नुहोला। म यही आग्रह गर्न चाहन्छु, सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीले उहाँको उद्धार गरिदिनु होला। दिनरातै रुएर बस्नुहुन्छ। उहाँलाई म कुवेत आब्दल्ला मुबारा भन्ने ठाउँमा चाहिँ म भन्दा कतातिर हुनुहुन्छ उहाँको घर त्यो त थाहा छैन। हामी स्कुलमा भेटेर एउटा नेपालीको नाताले उहाँसम्म उहाँको चाहिँ मैले इमो नम्बर लिएको थिएँ र मैले कुरा गरेको छु। सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीलाई म यो आग्रह गर्न चाहन्छु, उहाँलाई खानुलाई छैन, बस्नलाई राम्रो छैन, खानालाई राम्रो छैन। उहाँको काम गर्ने एउटा अर्को साथी छ, उहाँले दिनरात टर्चर दिन्छ होइन, पिटकुट जस्तो पनि गर्नुहुन्छ। त्यही भएको कारणले उहाँ एउटा डिप्रेसनमा पुग्नु भइसकेको छ। सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीले चाहिँ उहाँलाई एकदम अर्थक नसके नि सेयर गरेर एउटा सम्बन्धित व्यक्तित्वसम्म पुर्याइदिनको लागि विनम्र अनुरोध गर्न चाहन्छु। म यही भन्न चाहन्छु, उहाँलाई बेचिएको छ। बेचिनु त हामी सम्पूर्ण घरको काम गर्ने चेलीबेटीहरूलाई बेचेको हो, के गर्नु, हाम्रो नि बाध्यता भएरै आउनुपर्छ। यो सबैले बुझिदिनका लागि विनम्र अनुरोध गर्न चाहन्छु। उहाँले भन्नुहुन्छ कि स्कुलमा हामी भेट हुँदाखेरि म बाँच्नु सक्दिनँ, म यहाँ बसी भनेदेखि म मर्छु भन्नुहुन्छ। त्यही भएको कारणले हामीले अर्थक त केही गर्नु सकिँदैनौँ। मैले अर्थक त केही गर्नु सक्दिनँ, कहिलेकाहीँ यसो केही खानेकुराहरू चाहिँ यसो लगिदिन्छु र मैले अर्थक त केही गर्नु सक्दिनँ, म पनि अर्काको घरमा काम गरेको हुनाले यो एउटा सानो क्लिप बनाएको छु। यो चाहिँ सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीले सम्बन्धित व्यक्तित्वसम्म पुर्याएर चाहिँ उहाँलाई उद्धार गर्ने कार्यक्रम गरिदिनको लागि विनम्र।